So hello guys, welcome back and happy new year. 2082 सालको सबैलाई धेरै धेरै शुभकामना। अनि यो वर्ष चाहिँ सबैलाई राम्रो होस् होइन। अब भन्न त त्यही हो भन्ने, तर सबैले त कहाँ राम्रो हुन्छ र होइन। दुःख सुख भन्ने त्यही हो, ह्याप्पी न्यु इयर भन्ने मात्रै हो होइन। दुःख त्यही हो, सुख त्यही हो होइन। जे जस्तो चलिरहेको दिन त्यही हो होइन। कसै कोही मरिरहेको होलान्, कोही जन्मिरहेको होलान् होइन, कोही दुःखमा होलान्, कोही सुखमा होलान्, कोही हाँसिरहेको होलान्, कोही रोइरहेको होलान् होइन। भन्नेको नामको मात्र ह्याप्पी न्यु इयर हो। त्यही पनि सबैलाई ह्याप्पी न्यु इयर। देखाउन त केही छैन गाइज। सो गाइज, भिडियो बनाउँदै थिएँ, बोल्दा बोल्दा भिडियो काटियो होइन, त्यो स्पेस थिएन क्या मसँग, भिडियो काटियो। फेरि म के भन्दै थिएँ, म एउटा फ्लोमा गइरहेको थिएँ अनि खै बिर्सेँ के हो के हो अब। उहाँ भाइहरू छन्, केटाहरू छन्, त्यता गएँ। मैले खास टोनीलाई डुलाउन ल्याएको थिएँ अनि तिनीहरू त्यता छन् है। अरू त के छ र, म एउटा के के भन्दै थिएँ मैले बिर्सेँ, फेरि त्यहाँ गएर अनि भनौँला के भन्नु छ र भन्दै थिएँ कि। गाइज ल म चाहिँ यहाँ बसिरहेको छु। एउटा फेरि आजकल सानो सानोमा चाहिँ अलिकति भाग्ने साग्ने गर्थेँ, आजकल त नजिकै आएर बस्छ, खासै डुलाउनु खोज्दैन होइन नि। के भन्नु छ र त्यो केटाहरू अब रमाइलो छ यस रमाइलो त सानै हुँदा हो क्या होइन, सानै हुँदा रमाइलो हो क्या, न पढ्नको टेन्सन न खानाको टेन्सन है, अनि न लाउनको टेन्सन, टेन्सन फ्री है। सुख दुःख भन्ने थाहै छैन, मतलब छैन। अनि आफ्नै सुरमा गयो, जब उमेर बढ्दै जान्छ त्यसपछि त्यही अनुसारको बुझिन्छ, रेस्पोन्सिबिलिटी थपिन्छ होइन, अनि त्यस्तो हुन्छ यस। त्यही भएर मान्छेहरूले बालापन चाइल्डहुड नै खोज्छन् नि त, ल्याउन सक्ने भए भए। अब मैले चाहिँ यो भिडियोलाई फेरि जोड्न पर्ने भयो है, मलाई फेरि झ्याउलाउँछ, एकैचोटिमा सर्टै गरिदिन्छु भनेको जोड्न पर्ने भयो। केही छैन, ठिक छ। अनि सबै आफ्नो केयर गर्नु होला अनि रमाउनु होला, पहिलाको कुराहरूलाई बिर्सिनु होला भन्ने हो, त्यही के छ र अरू त होइन। आज न्यु इयरमा आजबाट चाहिँ पढ्नुपर्छ भन्ने कुरो हो, म नि पढ्ने सोचिरहेको थिएँ, के हुन्छ हेरौँ है, पढौँ भन्ने कुरा हो, हल्का हल्का यसो हेरौँ न बुकहरू होइन। त्यसपछि एउटा सेमेस्टर बाँकी छ, अनि हेरौँ के हुन्छ। औ पारी घर चाहिँ त्यो दुईवटा ड्रम घर भएकोतिर चाहिँ गीत बजाउँदै पुरै फ्यामिली ग्यादरिङ भएर होला नाचिरहेछन्, नयाँ वर्ष भनेर पनि होला होइन। मलाई यो एउटा कुरा के ठिक लाग्दैन भन्दाखेरि चाहिँ नेपालीहरू है इङ्ग्लिस न्यु इयर होइन, इङ्ग्लिस न्यु इयरमा चाहिँ भव्य गर्छन् होइन, भव्य तरिकाले गर्छन्, तर आफ्नै नेपाली न्यु इयरलाई चाहिँ त्यति साह्रो क्रेज हुँदैन क्या, त्यो चाहिँ अलिक ठिक लाग्दैन क्या। किनभने पहिला आफ्नोलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ कि, अलिकति मेन फोकस गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है, होइन र टोनी? टोनी हो क्या टोनी, जस टाँसिएर बस्छ क्या यो पुरा, जस मान्छे भन्दा नि अलिक बुझ्ने हुन्छ नि क्या, अझै धेरै बुझ्ने, मतलब बुझ्ने माया गर्ने हुन्छ नि यिनीहरू चाहिँ। यो मेरो भाइ जस्तो हो क्या, भाइ जस्तो हो क्या यो। पहिला पहिला भनेकै टेर्थेन है, पुरा आइज आइज गयो भाग्ला भने आइज भने यस्तो गरेर भाग्थ्यो क्या झन्। आजकल त एकछिन छोडिदियो भने नि डुल्छ अनि आउँछ एकछिन, अनि त्यसपछि त्यो चेनलाई यस्तो गरिदियो भने आफै लाउन आउँछ क्या, अझै माला लगायो चाहिँ होइन टोनी, जे दिने खान्छ होइन। यिनीहरूले के अरे बोल्न नसके नि ठिक हुन् कि यिनीहरू चाहिँ।
तर के अरे पालिदिनेलाई चाहिँ ठिक हो होइन, कुकुरहरूलाई पनि। अब नपालिदिनेलाई त बाटोमा हिँड्नेहरूलाई त गाह्रै हुन्छ होइन, खान पाउन तिर्खा हुन्छ, भोक हुन्छ होइन। जनावर पनि बोल्न सक्ने भए त हुन्थ्यो होइन, तर किनभने बोल्न सक्दैनन्, भोक लागेको हुन्छ, तिर्खा लागेको हुन्छ होइन, भन्न सक्दैनन्। त्यो बाटा यसो कहिले कहिले देख्दाखेरि चाहिँ पुरा त्यो र्याल चुहाइ चुहाइ हिँडिरहेको हुन्छन् क्या गाई गोरुहरू हुन्छ नि, त्यो छोडेर के भन्नु र है। राष्ट्रिय जनावर भनेर गाईलाई राखेको हुन्छ है, तर त्यो मतलबै हुन्न क्या गाईलाई राष्ट्रिय जनावर भनेर त्यसलाई चाहिँ प्रोटेक्सनै दिएन क्या। दुध दिदीसम्म पाल्यो, त्यसपछि नदिएपछि छोडिदियो, त्यस्तो गर्छन्। अनि फेरि त्यही गाईलाई फेरि काट्न लाग्यो कतै पिटी सिट्यो भने फेरि हो राष्ट्रिय जनावर हो गाई हो भन्दै उठ्नु छैन, तर त्यही गाई फेरि भोगाएर सडकमा हिँडिरहेको हुन्छ होइन, तर कसैले मतलब वास्तै गर्दैन क्या। अब के गर्नु, पैसा भए त दिनुहुन्थ्यो, खानुहुन्थ्यो, पैसै हुन्न आफूसँग। फेरि यस्तो हो, गाईहरूलाई फेरि बानी परेको हुन्छ नि त, त्यो दानासानाहरू खाने बानी परेको हुन्छ, खाने घाँसहरू हुन्न क्या त्यो उसमा पालेकोलाई। अनि छोडिदियो भने पनि अलिकति घाँस छ, बाहिर घाँस छ भने पनि खान जान्दैनन् क्या तिनीहरूले, त्यो खान मिल्छ भन्ने थाहा हुन्न क्या उनीहरूलाई, होइन त नि। यहाँ चौतारामा चाहिँ पहिला कति लास्टै एकदम धेरै हावा चल्थ्यो कि सर्र चिसो, आजकल त त्यति हावा चल्न छोड्यो खै किन हो होइन। अरे यहाँ आएर बसिसकेपछि चाहिँ आनन्द जस्तो अरू पिस हुन्छ क्या एकछिन भयो भने होइन, मनमा भएको होइन टेन्सन सेन्सन बोझ खुसी सुसी बिर्सेर सबै ट्याक्कै यहाँ बस्यो भने आनन्द हुन्छ क्या। ट्याक्क भ्यू हेऱ्यो होइन पारितिरको के जा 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 बुझ्छ क्या यसले बुझ्न त। धेरै भएको थियो होइन, के अरे अगाडि फ्रन्ट क्यामेराबाट भिडियो नबनाएको, त्यही पनि एकछिन राखेर बनाइदिउँ न भनेर होइन टक्क माथि देखिरहेको छ। तर खासै राम्रो हो कि नराम्रो हो, ठिकै ठिकै छ। अगाडिबाट नि क्यामेरा एकछिन बस्छु यहीँ, भन्नु त के छ र। अब पहिलाको वर्ष त अब कटिहाल्यो होइन, 81 साल पनि एकैछिनमा कट्यो, अब यस्तै यस्तै भएर कट्यो होइन, के छ र, दिन बित्दै गयो, पत्तै अत्तो पत्तै हुँदो रहेछ। दिन बित्दै गयो, गर्दै गयो, महिना गयो बित्दै गयो, सकिन्छ। उमेर पनि बढ्दै गयो, एक वर्ष भयो नि होइन, 82 साल लाग्यो, धेरै भयो, धेरै कुराहरू भयो। हाम्रो पहिलाको चैतमा 80 81, अहिले 81 80को चैतमा हो क्या हाम्रो हजुरआमा बित्नुभएको थियो, बाबाको मम्मीको आमाकै चैतको कति कति बित्नुभएको थियो कुन्नि। अनि अस्ति पनि एकैछिनमा चैत आइहाल्यो। अनि छेकिदिन्छ के भन्ने, अहिले पनि चैत पनि गयो, 82 साल पनि लाग्यो, वैशाख 1 गते आज। छन् यता आइज त, यता आइज त, यहाँ हेर्ने, यहाँ हेर्ने, यहाँ हेर्ने, यहाँ हेर्ने, मोबाइल हेर्नु, मोबाइल हेर्नु, अगाडि आएर बस्छ। आजकल चाहिँ यसले ट्याक्क उस खोज्छ के, मान्छे खोज्छ कि साथ खोज्छ के, अनि अरूले भनेको खासै टेर्दैन, मैले भनेको चाहिँ मान्छ अलिअलि। यहाँ आएर बस्ने अरे, अरू ठाउँमा नबस्ने अरे। गाला नचाटे, गाला नचाटे, धेरै बुझ्ने भयो क्या पहिलाभन्दा। 6-7 वर्ष भयो, अनि अहिले चाहिँ बुझ्ने भयो। के हो को? यसले जस ठिक हो क्या, मान्छे जस्तो हुँदैन क्या, यो तसँग यो छैन त्यो छैन भन्दैनन् क्या यिनीहरूले। जे दिए नि खान्छ होइन, जस्तो दिए नि खान्छ, अलिकति खानेकुरा दिए भयो होइन, हो क्या नि टोनी। अनि यहाँ कहाँ बस्यो अलि काम छैन पुरा। के गर्ने भन्दाखेरि सानो सानो के यत्रो यत्रो हुन्थ्यो, भर्खर भर्खर एक वर्ष 6-7 महिना यत्रो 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 भइसकेको थियो नि त, पुरा डुलाएर ल्याएपछि चाहिँ अनि हिँड्न सक्थेन क्या। अनि मैले कहाँ बोकिदिन्थेँ, कहाँ बोकेर लिएर हिँडेपछि पुरा हिँड्नै नसक्ने क्या, तल झारिदिएपछि त कहाँ बोकेर लिएर हिँड्नुपर्ने अरे। अनि सानो सानो यत्रो गुन्टे थियो क्या, यत्रो है सानोमा, अनि बिहान बिहानै ढोका खोल्ने, मम्मीले बिहान उठेर ढोका खोल्ने के अरे। अनि त्यसपछि यो पनि मैसँग हुन्थ्यो। अनि निस्किदिने, बाहिर निस्किदिने, यत्रो गुन्टे थियो क्या, बाहिर निस्किदिने पुरा। अनि त्यसपछि बिहान उठ्दा त छैन, कता हराउनु दिँदिनँ क्या फेरि, कहाँ गयो भनेको त पुरा यत्रो हुन्थ्यो। त्यो भएको जति बन्दा काउली हुन्छ नि, बन्दा काउली बर्काउली सब खाइदिन्थ्यो क्या यसले काँचै। अनि त्यो केले खान्थ्यो भन्थ्यौँ कि दिनदिनै, केले खाँदो रहेछ भनेको त पुरा आधी नै बनाइदिने क्या पुरा काँचै खाएर। अनि यसले खाँदो रहेछ क्या। अनि एक दिन त देखेको, कहाँ गएछ भनेको यसो हेरेको त पुरा बन्द कोपारेर बसिरहेको क्या। सानोमा गुन्टे थियो यत्रो, ठुलो हुन्छ जस्तो लाग्थ्यो, यत्रो सानो भयो। कहाँ बस्छ के, के भन्नु, कहाँ बस्न पाएपछि उसलाई। त्यत्रो बुढो भएर कहाँ बस्ने हो? उहीँ बस्छ हुँदैन? हँ? उहीँ बस्छ हुँदैन? ह्यान्डसम छ क्या। My name is Tony, Tony के जवानी भन्न पुरा फु गरिदियो भने टोक्न आउँछ बिस्तारै। ल नि हेर्नु, बिस्तारै गऱ्यो भने त केही गर्दैन, तर मजाले गर्दा नि पुरै झ्याम्मै आउँछ। यसको नाम फेरि धेरै छ क्या, नाम चाहिँ टोनी हो, तर क्या भाउजूले मैले गर्दै के यसको नाम धेरै भयो क्या, टोनी हो। अनि टोन्सु, टोन्डे, टोन्से मैले भनिसकेँ, टोन्डा, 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 टोन्सु। अनि यसको नाम चाहिँ खतरा क्या, भाउजूले माया गरेर टोन्सु भन्नुहुन्छ। अनि टोन्डे, टोन्डे गेमर हो क्या। फेरि टोन्डे, त्यो टोन्डे गेमर पनि छ क्या होइन, त्यो चाहिँ भन्न डिसरेस्पेक्ट गरेर भन्नु खोजेको चाहिँ होइन है, को कोले हेर्नुहुन्छ। तर यसको नाम टोन्डे, टोन्से, टोन्सु, टोनी, टोनु, टोना सब हो क्या यसको। यसको नाम त मैले कति महिना सोचेर राखेको नि त, हो कि होइन? पुरा यसले के गर्थ्यो भन्दाखेरि होइन, कतिचोटि हराइदियो क्या। म 9 क्लास हुँदाखेरि ल्याएको होइन, यो नि 9 क्लासमा चाहिँ हुँदाखेरि पनि स्कुलमै आइदिने कि पुरै। अनि चेनहरू हुन्थ्यो होइन, चेनहरू यो हुन्थ्यो, हराइदिने, डुल्न जाने हराइदिने, फुत्केर फुत्केर डुल्न जाने हराइदिने, चेनै हराइदिने। यहाँ कसले लिइदिन्थ्यो पनि है। अनि त्यसपछि कहिले कहिले त नभएर नि त्यो दाम्लो साम्लो पनि बाँधिदिन्थ्यौँ क्या, भन्दा बित्तिकै पाइन्थेन यता। अनि त्यसपछि डेन्जर बलियो थियो कि, अनि पुरा त्यो दाम्लो बाँधिदियो भने टोकेर भ्याएर होइन, टोकेर चुडालेर स्कुलमा आइदिने कि। म पढ्दा पढ्दा हाम्रो राणा सर हुनुहुन्थ्यो होइन, म 9-10 क्लास पढ्दाखेरि टक्क आउँथ्यो स्कुलमा आएर मलाई खोज्थ्यो होइन, क्लास क्लास। अनि अलि पछि चिन्थ्यो, पुरा आएर बेन्च मुनि आएर बस्थ्यो, यस्तो गर्थ्यो कि यसले। अनि ल ल ल ल भन्थ्यो प्रिन्सिपल सर, हिँडिस्यो भन्थ्यो अझै। अझै नि स्कुल जान्छ क्या, अहिले नि जान्छ यो स्कुल। दाइ, हाम्रो दाइ भाउजूले स्कुलमा पढाउनुहुन्छ, अनि दाइले खोज्दै जान्छ, भाउजूले खोज्दै जान्छ, चिन्छ सबै पुरा देखेर सब क्लास क्लास खोजी खोजी हो, क्लास खोजी खोजी जान्छ क्या अझै दाइ भाउजू कहाँ छन् भनेर। अनि के भन्दै थिएँ यसको बारेमा, के अरे डुल्न गइदिने हराएर, के अरे फुस्केर, अनि त्यसपछि घरै आइदिन्थेन कति दिन त। एकचोटि कतिचोटि हरायो, कतिचोटि हरायो, 1 2 3 4 5 6 चोटि नै हराइसक्यो यो। हराएर अनि खोज्न गएर भेट्टाइन्थ्यो कहिले, कहिले आफै आउँथ्यो, कहिले कहाँ कहाँ पारी पुगिदिन्थ्यो यो त। अनि त्यो कुकुर साथीहरूसँग खेल्न गइदिने जो जसमा, अनि त्यसपछि पारी पुल कटेर जान्थ्यो क्या मान्छे, यहाँ मान्छे कोही भयो भने यहाँ के यो कुकुरहरू साथीहरू पायो भने गइदिने। अनि सोल्टी त्यसपछि अनि खोलाको त सुवा गरेर आवाज आउँछ नि त, अनि त्यसपछि त आउनै डराइदिने क्या, तर्नै नसक्ने। अनि टोनी भन्यो भने टाढै चिन्थ्यो, अझै पनि चिन्छ। अनि यसको नराम्रो बानी भनेको फेरि, नराम्रो बानी भनेको उसो जोगीलाई देख्नै सक्दैन, कहीँ बस्छ कि कहीँ बस्छ तर मेरो कपडा फर्काउनु हिँड्योस्, जोगीलाई देख्नै सक्दैन। अलग भनेको अलग भनेपछि उसले कान यस्तो अलग भनेपछि ट्याक्क बुझिहाल्छ। अनि अलग भनेर आएपछि फेरि कराए डेन्जर भुकिहाल्छ क्या, आउनै दिन्न।
एकचोटि त पुरा झन्डै झुन्डिदिएको, त्यो लुङ्गी हुन्छ नि के के जोगीहरूको, त्यसमा झन्डै झुन्डिदिएको, झुन्डिसकेको क्या। देख्न सक्दैन, भुकेको भुकेको गाउँबाट नजासम्म है। यहाँबाट हाम्रो घरबाट 5-6वटा घर तल छ भने पनि हो भुकेको भुक्यो हो, यस्तो इरिटेट गर्छ। लास्ट छ यो, लास्ट लास्ट छ क्या यो नाक के नाक। केटाहरू कता कता हराए खेलिरहेछन् तिनीहरू चाहिँ के के लुकिडुम खेलिरहेको क्या हो। यसको बारेमा के के भन्नु पनि अझै? ए अर्को नराम्रो बानी भनेको जोसँग लड्न गइदिन्छ, जर्मन सेफर्ड होस् कि के अरे भोटे कुकुर होस्, मतलबै हुन्न होला, आफ्नो आफ्नो शरीरको मतलबै छैन, आफ्नो ज्ञानटै छ होइन।
यहाँभित्र जाउँ न।
लगभग भुइँबाट कति 2-3 फुट होला, ए 2-3 फुट त धेरै भयो के अरे 1 फुट छ होला, मतलब यसरी मात्रै त्यो खुट्टा चार खुट्टा टेकेर माथि उयो गर्दाखेरि चाहिँ हुँदै हुन्न हुन्न।
भर्दै भर्दै जान्दैन।
अनि त्यसपछि 1 फुट जति हो क्या हो। अनि लम्बाइ कति हो भने लम्बाइ 2 फुट छ होला, 2 फुट कि 1.5 फुट त्यस्तै छ।
उता खेलौँ। उस खेल्नु
सोल्टी लडिदिन्छ पुरा, जर्मन सेफर्ड होस् कि के अरे
ए यहीँ खेल्ने, यहीँ लुकुडौँ। यहाँ त ओ माथि नआउन पाएँ, जो माथि आउँछ त्यही रुम है।
जस्तो सुकै होस् कि जत्रो ठुलो ठुलो कुकुर होस् न, यो त लडिदिन्छ क्या पुरा आफ्नो।
पाउन्डे।
अनि फेरि स्वर फेरि आफ्नो शरीरभन्दा ठुलो यसको हो क्या नि केटा।
यहाँ त लुक्ने ठाउँै छैन। यो जो यहाँ माथि आउँछ यस्तो गरौँ।
अस्ति के अरे माथि के के भन्छ भोटे कुकुरसँग लडिदिइरहेको सोल्टी, टाढो छ अझ डेन्जर जम्प गर्छ। अनि यसको फेभरेट खाना भनेको फेरि रोटी हो, my favourite food is रोटी। अनि फेभरेट वर्ड भनेको डुल्न जाम भन्ने हो। जाम टोनी ऊ जाम जाम, कान यस्तो गरिहाल्छ, यस्तो के मुन्टो यस्तो गरिहाल्छ। अरू के छ र आज नयाँ वर्षको दिन थाहा नि टोनी ठ्याक्क बसिरहेछ। फोटो खिच्नुहोस् नचल्न फेरि लास्ट चल्छ कि यो। मेरो कपडा साथीहरूको कपडा कति च्यातिदियो यसले। जे होस् बागमारा ठिक छ, सहर पनि होइन गाउँ पनि होइन। पहिला चाहिँ गाउँ हो, अनि अहिले चाहिँ लगभग गाउँबाट सहर हुन छ, बाँकी नै छ, तर भइसक्यो होइन। होइन भयो यस क्या सहर जस्तो धुलो धुवाँ पल्युसन होइन, न चराको आवाज न के। पोखरातिर सुन्नु नि सुनिन्छ, उता पोखरा त यहाँ पनि भन्छ भन्नलाई, माथितिर चिप्लेढुङ्गातिर हुन्छ नि, पृथ्वी चोकतिर त्यतातिर क्राउड छ। अनि यता पारी हाम्रो यो आदर्श चोकतिर यो जुन भनौँ न यतातिर चाहिँ क्राउड छ होइन, सुन्नलाई सुनिन्छ। अब जस्तै यहाँ अहिले सुनिरहेको चरा कराइरहेछ, यही हो क्या आनन्द भनेको गाउँमा चाहिँ। यहाँबाट अझै पोखरातिरबाट मतलब उतातिरबाट पुरै हिमाल पनि देखिन्न राम्रोसँग भने यताबाट छर्लङ्ग पुरै सब 360 चाहिँ नभनौँ होइन, अल्ट्रा वाइड देखिन्छ कि, अल्ट्रा वाइडमा पुरै हिमाल देखिन्छ यहाँबाट। यो अन्नपूर्ण अनि बिर्सेँ मैले के थियो पनि, अन्नपूर्ण के के छ कुनि, धौलागिरी के के समथिङ त्यस्तै छ यहाँ, नामहरू धेरै छ होइन, त्यो चाहिँ देखिन्छ। नयाँ वर्षमा यी बसियो। अब यो भिडियोलाई चप्पै जोड्नुपर्छ। अनि अब घर गएर एकछिन पढ्ने पनि सोचिरहेको छु। हो के अरे होइन, त्यो दौडेन दौडेन कुकुर लिएर। भिडियो पनि बेला बेला आफै बन्द भइरह। मोबाइल अर्को ठिकै छ चलाउनलाई, तर अर्को लिन्छु अलिअलि त्यो सानो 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 फोनको लागि, किनभने फोन काटिन्छ क्या, बोल्दा बोल्दा आफै काटिदिन्छ, जान्जानी काट्यो कि भन्छन् उस्तो गरी त। अनि त्यही हो मोबाइल अब यो पनि फुल भयो, लगभग लगभग 128मा 126 27 GB त हुन्छ भ्लग स्लग बनाउँदा। अनि भ्लग अब यसलाई अब जोड्नु पऱ्यो, ल्यापटप पनि ब्याट्री उयस भयो, फेर्नु पर्ने भयो, तात्तिन्छ, त्यसमा एडिट गर्थेँ। अब अर्को मोबाइलमा एडिट गर्छु मैले। ठिक छ, नत्र त ऊ त्यो बुट कस्तो दामी भएको, सानो थियो होइन। ल ल ल खेल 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 खेल, ए त्यसलाई नदौडा नदौडा, त्यसलाई पछि पछि भाइ, यहाँ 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 आफू रेस खेल्ने भन्दै पुरा त्यसलाई टोल्न दौडाइरहने यार। यता यता यहाँ त्यो दौडिनु खोजेन, उनीहरूले बिचरा दौडाएको दौडे। मलाई फेरि टोनीलाई अरू कसैले पिट्यो भने या के गऱ्यो भने मलाई लास्ट रिस उठ्छ कि। यहाँ आऊ आऊ आऊ,
हामी खेल्ने अब रेस।
कहाँ आएर बस्छ कि।
के भयो तँलाई? थकाए, थकाइदिएँ।
ओइ, देऊ त ल, देऊ न देऊ। चप्पल देऊ त।
अब जाने है अहिले है। थकेला थकेला। नपर्न फेरि चाट्नै खोज्छ क्या। ल जाऊँ अब। फेरि तिनीहरूसँगै जान्छ के भन्ने त्यहाँ खेल्नलाई। फेरि बच्चाहरू फेरि रमाउँछ हल्का हल्का भनेपछि खुसी हुन्छ यो टोनी। यो कस्तो छ भन्दाखेरि होइन, पुरा डुलेर आइसकेको छ भने पनि म कलेजबाट आएको हुन्छ अनि टक्क के गर्छ भन्दाखेरि सोल्टीले आइडिया लाउँछ होइन। के आइडिया छ भन्दाखेरि यसको, म आउँछु कलेजबाट अनि टक्क आइसकेपछि आनन्दसँग बसिरह्यो भने उसलाई अरू घरको अरू अरू हुँदाखेरि केही फरक पर्दैन होइन। अनि म कलेजबाट आएँ नि अनि ठ्याक्क मलाई देखेपछि चुइँ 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 ठ्याक्क मलाई डुलेको होइन होइन, अझ जानै पाएन ठ्याक्क ओभर एक्टिङ गर्छ क्या भनेर हेर्दै के यस्तो उठेर जुरुक्क भयो सरी सरी तन्काउँछ अझै। त्यस्तै छ यसको बानी फेरि। सो गाइज, धेरै भन्न चाहिनँ, त्यही हो। अब नयाँ वर्ष हो, त्यही हो, खुसी हुनु होला, नयाँ नयाँ चिजहरू हुन्छ नि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु होला, राम्रो चिजहरू होइन। त्यही हो, त्यही भन्न चाहन्छु। अनि त्यसपछि रमाउनु होला, खुसी हुनु होला, अनि राम्रो खानु होला, आफ्नो हेल्थको केयर गर्नु होला। म भन्दै भिडियो पनि आउँछ आउनलाई, तर यो नयाँ वर्षको भएर चाहिँ त्यही हो, सबैलाई शुभकामना भन्ने छ। अनि यही हो, अब यो भ्लग इन्ड गर्नुपर्छ, घर घर जोड्नु पनि छ। यो केटाहरूलाई ल्याएर ट्याक्क ह्याप्पी न्यु इयर भन्नु पर्ला। ल गाइज, सबैलाई फेरि पनि ह्याप्पी न्यु इयर ल भन्नु केटा हो।
Happy New Year!
ल, see you next vlog guys, tata, see you, love you, love you guys, love you. ल टोनी, बाई बाई।